दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। तत्कालीन राजा वीरेन्द्र शाहसँगै उनको वंश विनाश हुने गरी नारायणहिटी दरबार हत्याकाण्ड भएको 21 वर्ष पूरा भएको छ। तर अहिलेसम्म उक्त हत्याकाण्ड कसले किन गर्यो भन्ने रहस्यमय नै छ। 2058 जेठ 19 गते साँझ नारायणहिटी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र शाहको वंश विनाश हुने गरी हत्याकाण्ड भएको थियो। हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति सहितको निधन भएको थियो। तत्कालीन युवराज दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोलीले उडाएको र पछि आफैलाई गोली हानेको भनेर छानबिन प्रतिवेदन सार्वजनिक भएको थियो। तर त्यसलाई कुनै पनि नेपालीले पत्याएका छैनन्। पारिवारिक जमघटका बेलामा भएको घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्ग र अन्य राजपरिवारका सदस्यहरूको हत्या भएको थियो। जनताले असाध्यै भरोसा, स्नेह र आदर गरेका राजा वीरेन्द्रको वंश सखाप र नातागोता समेत गरी 10 जनाको हत्या भएको थियो। त्यस दिनलाई नेपाली जनताले अभिभावक गुमाएको पीडाबोध गर्छन्, कहाली लाग्दो दर्दनाक अतीत सम्झेर स्मरण गर्छन्, राजतन्त्रको जरा काटिएको दिन भनेर सम्झिन्छन्। नेपालगञ्जको वीरेन्द्र चोकमा शुक्रबार बिहान राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले राखेको पूर्व राजा वीरेन्द्रको शालिग प्रहरीले हटाएपछि झडप भएको छ। विगतमा पनि नेपालगञ्जको पुरानो वीरेन्द्र चोक र अहिलेको धम्बोजी चोकमा राजा वीरेन्द्रको शालिग राख्ने क्रममा त्यहाँ विवाद भएको थियो। बिहान राप्रपाका केही नेता कार्यकर्ताहरूले राजा वीरेन्द्रको शालिग राखेको खबरपछि प्रहरी पुगेर त्यो शालिग हटाएको थियो। बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीका अनुसार त्यस क्रममा केही बेर स्थिति तनावपूर्ण बन्दा प्रहरीले केही राउन्ड हवाई फायर समेत गरेको थियो। त्यहाँ पृथ्वी नारायण शाहको शालिग पनि विगतमा सहमतिमा राखिएको थियो। प्रहरीले भनेको छ, त्यस्तै सहमति गरी राजा वीरेन्द्रको शालिग राखेको भए पनि हुनेमा त्यस्तो नगर्दा अर्कै खतरा हुने आशंकाले हटाउनु परेको हो। प्रहरीले राप्रपाका कार्यकर्ताहरूले शालिग राखे लगत्तै अरू राजनीतिक दल तथा समुदायका मानिसहरूले तीव्र विरोध जनाउन थालेपछि प्रहरीले राजा वीरेन्द्रको शालिग राखेको केही बेरमै हटाउन खोज्दा विवाद बढेको बताएको छ। स्थानीय बासिन्दा र राप्रपाका कार्यकर्ताले प्रहरीमाथि ढुङ्गामुढा गरेपछि त्यसलाई रोक्न झण्डै 4 राउन्ड जति हवाई फायर गरेको प्रहरीले जनाएको छ। ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। अहिले धम्बोजी चोक क्षेत्रलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ। स्थिति नियन्त्रणमा लिन सशस्त्र प्रहरी समेत परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। 2062-63 को जनआन्दोलनमा धम्बोजी चोक स्थित वीरेन्द्रको शालिग तोडफोड भएको थियो। त्यसपछि वीरेन्द्रको शालिग हटाएर त्यहाँ राष्ट्रिय झण्डा राखिएको थियो। अहिले वीरेन्द्रको शालिग त्यहाँबाट प्रहरीले हटाइसकेको छ। राजा वीरेन्द्र सरल, लपन छपन नजान्ने, जनताको रुचिलाई ध्यान दिने राजा थिए। आफ्ना पूर्वज पृथ्वीनारायण शाहले स्थापना गरेको राज्यलाई राज संस्था कायम राख्दै राष्ट्रियता बचाउन योगदान दिने राजाको रूपमा वीरेन्द्रलाई आम मान्छेले बुझेका छन्। तत्कालीन माओवादी नेताहरू प्रचण्ड र बाबुरामले पनि राजा वीरेन्द्रको हत्यापछि उनको योगदान नेपाली राष्ट्रियता बचाउन महत्त्वपूर्ण रहेको भन्दै तारिफ गरेका थिए। अझै प्रचण्डले एक कदम अगाडि बढेर राजा वीरेन्द्रसँग माओवादीको अघोषित कार्यगत एकता रहेको समेत खुलासा गरेका थिए। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीले समेत वीरेन्द्रको संवैधानिक राजतन्त्रको स्वीकारोक्तिलाई सहज मानेर जनताले दिएको मानो खाएर बस्ने राजतन्त्र कम्युनिस्ट पार्टीको लागि पनि स्वीकार्य भएको बताएका थिए। यसर्थ पनि राजा वीरेन्द्र सबैले मन पराएका राजा थिए। वीरेन्द्र मर्दा हामी टुहुरा भयौं भनेर कपाल खौरने र जुठो बार्ने जनताको शोकले उनको लोकप्रियता मापन गर्थ्यो। देश दुनियाँले राजदरबार हत्याकाण्डबारे अनेक कोणबाट आआफ्नो दृष्टिकोण पेश गरे। चिनिया प्राध्यापक वाङ चिङले नारायणहिटी घटनाका खलनायक भन्दै आफ्नो किताब नेपालको सुरक्षात्मक रणनीतिको पृष्ठ 19मा अमेरिकी र भारतीय गुप्तचर संस्थाको हात रहेको बताएका थिए। काङ्ग्रेस नेता चक्रबहादुर बास्तोलाले 2067मा सोही कुराको खुलासा गरेका थिए। राजकुमार दिपेन्द्रमाथि सबै दोष हालेर ध्यान अन्यत्र मोड्न खोजेको जस्ता तर्क र आरोप प्रत्यारोप, लालछना, गाली गलौज समेत गरेका थिए। तत्कालीन शाही नेपाली सेनाको अक्षमताबारे भयङ्कर आलोचना भयो। राजपरिवारको सुरक्षा गर्न नसक्ने सेनाको के काम भनेर औँला समेत उठाइएको थियो। तत्कालीन राजा ज्ञानेन्द्रले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणा भाट र विपक्षी दलका नेता माधव कुमार नेपाल रहेको उच्च स्तरीय छानबिन समिति बनाए। तर विपक्षी दलका नेता माधव कुमार नेपाल आयोगमा पहिले बस्न मानेर पनि पछि बस्न मानेनन्। एक हप्तामा 2 सदस्य रहेको उच्च स्तरीय जाँचबुझ आयोगले युवराज दिपेन्द्रलाई घटनाको मुख्य अभियुक्त करार गरेर मदिरा र नाम नखुलेको कालो पदार्थ सेवन पश्चात उक्त जघन्य अपराध गरेको किटान गर्यो। उक्त दाबी आम जनताले भने अहिलेसम्म पत्याएका छैनन्। वैज्ञानिक र विश्वसनीय अनुसन्धान नभएको भनेर सर्वत्र आलोचना भएको छ। वस्तुगत सत्यापनीयता, प्रयोगात्मक र प्रविधियुक्त अध्ययन नभएकोले यसको शुद्धता र निष्पक्षतामाथि गम्भीर प्रश्न उठेको छ। सामान्य शङ्का र प्रश्न सामान्य नै मानिन्छ, तर आम मान्छेले आजसम्म पत्याएका छैनन्। वैज्ञानिक विधि विधान बिनाको सतही अनुसन्धान प्रतिवेदन भएका छन्। त्यसैले त्यो निर्मम घटना रहस्यको पर्दाभित्रै छ। राजनैतिक पार्टीहरूले पनि समय समयमा यस घटनाबारे थुप्रै फन्डा गरे। सत्तामा जसको सरकार रहे पनि यो घटनाको जाँचबुझ गरी सत्यतथ्य बाहिर ल्याउने आँट कसैले पनि गरेनन्। वीरेन्द्र शालीन थिए, सभ्य थिए र समयको पदचाप अनि परिवर्तनको आकांक्षालाई आत्मसात गर्ने प्रजातान्त्रिक चेत भएका राजा थिए। राजा हुनुको अर्थमा केही वंशाणुगत परम्परागत सोचाइ सामान्य अपवाद बाहेक वीरेन्द्र उच्च कोटिका राजा हुन्। वीरेन्द्र राजा जनताको कुभलो चिताउने र राजा हुनुको अहम प्रदर्शन गर्ने राजाको श्रेणीमा पर्दैनथे। उनले जहिले पनि देश र जनताको भलो चाहेका थिए, जसबारे उनलाई भोगेका बुझेका मान्छेहरूको अनुभव छ। राजा वीरेन्द्रले जनताले उठाएको आवाज कहिले पनि थिचोमिचो गरेनन्। जनताले के चाहेका छन् र के खोजिरहेका छन् उनले सधैँ विचार गरिरहेका हुन्थे। अहिले हाम्रा देशका नेताहरू राजतन्त्र अर्थात् राजा र प्रजातन्त्र एकै ठाउँमा सम्भव छैन भन्छन्, तर राजा भएका देशहरूमा पनि राजा र प्रजातन्त्रसँगै हिँडेको र उन्नत लोकतन्त्रको अभ्यास गर्ने मुलुकको रूपमा बेलायत, जापान र नर्वे लगायत विश्वका दर्जनौं देशको उदाहरण लिन सकिन्छ। राजतन्त्रका गुण अवगुण आफ्नो स्थानमा छन्, व्यवस्था नै सब थोक पनि होइन। मुलुकमा राजनीतिको अनेकन आरोह अवरोह झेलेका पचाएका राजा वीरेन्द्र 21औं शताब्दीका प्रजातान्त्रिक आचरण बोक्ने राजा थिए। प्रजातन्त्रको मर्म गहिरो गरी बुझेका व्यक्ति थिए। दुर्भाग्य उनको मृत्यु भयानक, त्रासदीपूर्ण र विभत्स भयो। उनको मृत्युपछि राजवंश भाइ ज्ञानेन्द्रमा गयो, तर उनले करिब 6 वर्ष मात्रै राजा हुने अवसर पाए। देशमा 2062-63 को जनआन्दोलन भयो। गणतान्त्रिक माओवादी पार्टीसँग संसदीय पार्टीको सहकार्य भयो र देश गणतान्त्रिक मुलुकमा रूपान्तरण हुन पुग्यो। तथापि आजको गणतान्त्रिक दिनमा पनि राजा वीरेन्द्रको स्मरण र सम्झना आम नेपालीको लागि गाढा र दुख्ने बिजाउने अतीतको रूपमा रहेको छ। राज संस्थासँग सैद्धान्तिक मतभेद हुनु एउटा कुरा हो, तर व्यक्तिगत रूपमा राजा वीरेन्द्र सबैका प्रिय नै थिए भन्दा अन्यथा हुन्न। नेपाली काङ्ग्रेस राजा वीरेन्द्रको पालासम्म आफ्नो घोषित नीतिमा नै संवैधानिक राजतन्त्रको पक्षधर थियो। राजा महेन्द्रद्वारा प्रतिपादित पञ्चायती व्यवस्थामा 18 वर्ष सक्रिय शासन गरेका राजा वीरेन्द्र 2046 को बहुदलीय व्यवस्था आगमनपछि 2047 को संविधानमा संवैधानिक राजतन्त्र स्वीकार गरी राज संस्थालाई संविधानको परिधिभित्र मन्जुर बन्नु सामान्य घटना थिएन। राजतन्त्रको भविष्यको दीर्घायुको लागि उनले लिएको उचित निर्णय संवैधानिक राजा भएर जनताले पस्केको मानो खाएर सम्मानित भएर बस्नु थियो। जनता रिजाएर नै शासन सत्तामा बस्न सकिन्छ, अन्यथा राजतन्त्र रहन्न भन्ने कुरामा उनको बुझाइ थियो होला भन्ने कुरा उनको शिक्षा र दीक्षाबाट सहजै अनुमान गर्न सकिन्छ। दार्जिलिङको सेन्ट जोसेफ स्कुलमा माध्यमिक शिक्षा पूरा गरेर बेलायतको इटन कलेज, त्यसपछि जापान र अमेरिकामा थप अध्ययन गरेका वीरेन्द्र प्रजातान्त्रिक बन्नुमा शिक्षा आर्जनका देशहरू पृष्ठभूमिगत आधार देखिन्छ। आफ्ना 10 नातेदार सहित मृत्युवरण गर्न पुगेका वीरेन्द्र लगायत सबैमा श्रद्धाञ्जली। दुखद घटनाको सत्यतथ्य छानबिन गरेर आम मान्छेको शङ्का निवारण होस्। 2058 जेठ 19 जस्तो कालो दिन फेरि कहिले पनि नदोहोरियोस्।